सन्ध्यालाई अब स रुथले लियो अनि ध्या अनि अर्को उसले लियो भने के भन्छ? उसको अस्तित्व रह्यो? आधी नाम उसले लेखिदियो, आधी नाम उसले लेखिदियो। ऊ को भयो? ऊ त अलग्गै भयो। ल तिमी यता आऊ त, अलग्गै भयो। अब यहाँ दुईजना मात्रै भयो, होइन? आधी नाम कसले लियो? ऋतुले लियो। आधी नाम कसले लियो? रुथले लियो। अब स उसले लियो, होइन? ध्या उसले, सन्ध्या उसले लियो। अब दुईटा भयो है। अब सुन्नुहोस् है, अब यो दुईटामा मात्रै पवित्र आत्माको त्रिएक परमेश्वरको पूर्णता हुँदैन। अब तिमी आऊ यहाँ, तिमी आइसकेपछि बल्ल पवित्र आत्माको त्रिनेक के हुन्छ? पुरा हुन्छ। अब तिमीहरू दुईजना जाऊ, तिमीहरू दुईजना जाऊ। अब विशेष गरिकन उसको पनि के छ त? व्यक्तित्व छ। पवित्र आत्माको पनि के छ त? व्यक्तित्व छ। पवित्र आत्माको पनि एउटा के छ? ओहदा छ। पवित्र आत्मा पनि के हुनुहुन्छ त? एउटा व्यक्तित्व हुनुहुन्छ। र बुझ्दै हुनुहुन्छ? यदि सन्ध्या बिचमा भएन भने त्रिएक परमेश्वरको कहिले पनि पुरा हुन सक्दैन। र बुझ्दै हुनुहुन्छ? त्रिएक परमेश्वर पुरा हुनको लागि उसको पनि के छ त? त्यत्तिकै जरुरत छ। ल त्यसरी नै पवित्र आत्मा चाहिँ को हुनुहुन्छ? व्यक्तित्व हुनुहुन्छ। सुन्नुहोस् है, आज तपाईँले बुझ्नुपर्छ यसको बारेमा। पवित्र आत्मा चाहिँ को हुनुहुन्छ? व्यक्तित्व हुनुहुन्छ। जसरी पुत्र परमेश्वर व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर पनि त्यसरी नै व्यक्ति हुनुहुन्छ। जसरी परमेश्वर व्यक्ति हुनुहुन्छ, त्यसरी नै पवित्र आत्मा पनि एउटा व्यक्ति हुनुहुन्छ। त्यो व्यक्ति चाहिँ हरेक मानिससँग कुरा गर्न चाहनुहुन्छ, हरेक मानिससँग। प्रभु बुझ्दै हुनुहुन्छ? हरेक मानिससँग हामीले के भन्छ, कतिचोटि के भन्छौँ, पवित्र आत्मा बिना चाहिँ हामीले न पिता कहाँ जान सक्छौँ न पुत्रलाई नै भेट्न सक्छौँ। सबै कुरा चाहिँ पवित्र आत्माले नै हामीलाई पिता कहाँ र पुत्र कहाँ लाने काम गर्नुहुन्छ, पवित्र आत्माले नै। त्यही भएर हामीले पवित्र आत्माको अभ्यास, पवित्र आत्माको सामर्थ्य, पवित्र आत्माको उपस्थितिले मात्रै तपाईँको जीवनमा हरेक कुराहरू फुट्न सुरु हुन्छ। तपाईँको जीवनमा आत्मिक जीवनहरू फुट्न सुरु हुन्छ पवित्र आत्माले मात्रै। बुझ्दै हुनुहुन्छ? पवित्र आत्माले अचम्मको कामहरू गर्नुहुन्छ। पवित्र आत्माले वरदानहरू फुटाउने काम गर्नुहुन्छ। पवित्र आत्माले तपाईँलाई हरेक ढोकाहरू खोल्ने काम गर्नुहुन्छ। पवित्र आत्माले चाहिँ तपाईँलाई मध्यस्थ गरेर तपाईँलाई सल्लाह दिने काम पनि गर्नुहुन्छ। त्यही भएर व्यक्तित्व चाहिँ पवित्र आत्मालाई हामीले किन त्यति धेरै जोड दिनुपर्छ भन्दाखेरि पवित्र आत्माले नै हामीलाई डोराएर कहाँ लानुहुन्छ? पिता परमेश्वर कहाँ र पुत्र परमेश्वर कहाँ लाने काम गर्नुहुन्छ।
आमेन।
उहाँले नै हामीलाई मिलापमा लान सक्नुहुन्छ। त्यही भएर व्यक्तित्व, पवित्र आत्माको व्यक्तित्वले अचम्मको उदेकको कामहरू गर्छ। त्यही भएर पवित्र आत्मालाई जब हामी लिन्छौँ, पवित्र आत्मा हाम्रो जीवनमा हुनुहुन्छ। जब पवित्र आत्मा आउनुहुन्छ तब हाम्रो जीवनमा के के हुन्छ तपाईँलाई थाहा छ? हामी कोरिन्थीको पुस्तकमा हेरौँ न। जब तपाईँको जीवनमा पवित्र आत्मा आउँछ, तपाईँले मसँगै पल्टाउन सक्नुहुन्छ 12 अध्याय, कोरिन्थी 12 अध्यायको तपाईँ र म 6 पदसम्म हेर्नेछौँ। 6 पददेखि तल हेर्नेछौँ। यसरी बताएको छ, 6 पददेखि तल परमेश्वरको वचनले के भनिएको छ भन्दाखेरि, कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुभएको छ। सुन्नुहोस् है, कामहरू धेरै प्रकारका हुन्छन्, तर उनै पवित्र आत्माद्वारा अथवा उनै परमेश्वरद्वारा तिमीहरू हरेकलाई काम गर्ने प्रेरणा दिनुभएको छ। हरेकलाई। र बुझ्दै हुनुहुन्छ? उनै परमेश्वरद्वारा काम गर्ने प्रेरणाहरू दिनुभएको छ। अब तपाईँले यसलाई राम्रोसँग बुझ्ने प्रयास गर्नुहोस् आज तपाईँको जीवनको लागि। सबैको हितको लागि भनेको छ। सबैको हितको लागि पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। सबैको हितको लागि भनेको छ। पवित्र आत्मा प्रकट गर्नको लागि सबैजनालाई, सबैको हितको लागि चाहिँ पवित्र आत्मा चाहिँ परमेश्वरले के गर्नुभएको छ? दिनुभएको छ सबैजनालाई। सुन्नुहोस् है, यहाँ भएको सबैजनालाई, तपाईँलाई, हरू सबैलाई, मलाई, प्रत्येकजनालाई त्यो पवित्र आत्मा चाहिँ येशूले दिन चाहनुहुन्छ। हरेकलाई, हरेकजनालाई। सुन्नुहोस्, मलाई मात्रै होइन, यहाँ भएकालाई मात्रै होइन, तर खोज्नेहरूलाई, प्रभु बुझ्दै हुनुहुन्छ, खोज्नेहरूलाई, चाह गर्नेहरूलाई पवित्र आत्मा हरेकजनालाई परमेश्वरले दिन चाहनुहुन्छ।
आमेन।
अब यहाँ परमेश्वरको वचनले के भनेको छ भने यसरी बताइएको छ, कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने। प्रभु बुझ्दै हुनुहुन्छ, उनै पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने। प्रभु बुझ्दै हुनुहुन्छ नि, कतिचोटि हामीले होइन पवित्र आत्मालाई जब पाउँछौँ, पवित्र आत्मालाई जब भेट्टाउँछौँ, तब तपाईँ र मेरो जीवनमा परमेश्वरको रहस्यका कुराहरू, परमेश्वरको बुद्धिका कुराहरू प्रकट हुन थाल्छ। आमेन। परमेश्वरका बुद्धिका कुराहरू, रहस्यका कुराहरू, पवित्र आत्माले खोल्नु भएको रहस्य कोरिन्थीको पुस्तकमा 2 अध्यायमा बताइएको छ। पवित्र आत्माले रहस्य, गहिरा र गुप्त कुराहरू खोल्नुहुन्छ। अनि तपाईँको जीवनमा सुन्नुहोस्, तपाईँ कसै कहाँ जानु पर्दैन। जब पवित्र आत्मा तपाईँसँग आउनुहुन्छ र तपाईँसँग कुरा गर्न चाहनुहुन्छ। आमेन। र पवित्र आत्मा चाहिँ एउटा व्यक्तित्व हुनुहुन्छ। त्यो व्यक्तित्व भएको कारणले गर्दा उहाँ तपाईँसँग कुरा गर्न मन पराउनुहुन्छ, तपाईँसँग कुरा गर्न मन पराउनुहुन्छ। त्यही भएर तपाईँले पवित्र आत्माको व्यक्तित्वलाई बुझ्नु जरुरत छ। प्रभु बुझ्दै हुनुहुन्छ, बुझ्न जरुरत छ पवित्र आत्माको व्यक्तित्व को हुनुहुन्छ, होइन? जसरी तपाईँ र म एक आपसमा कुरा गर्छौँ नि, पवित्र आत्मा पनि त्यसरी नै कुरा गर्न चाहनुहुन्छ तपाईँसँग, मसँग त्यसरी नै कुरा गर्न चाहनुहुन्छ। त्यही भएर बाइबलले के बताएको छ त? भनिएको छ पवित्र आत्मामा भरिपूर्ण हो। आमेन। पवित्र आत्मामा भरियौ, पवित्र आत्मामा सामर्थ्यवान हो। किन त्यसो भन्नुभएको भन्दाखेरि किनकि पवित्र आत्मा तपाईँको जीवनमा आउनु भइसकेपछि, तपाईँसँग कुराकानी गर्न थालिसक्नु भएपछि तपाईँ कहिल्यै पनि धोकामा पर्नुहुन्न, किनभने परमेश्वरले तपाईँसँग कुरा गर्नुहुन्छ, तपाईँलाई होसियारी गराउनुहुन्छ। त्यही भएर यहाँ परमेश्वरको वचनले भनेको छ पवित्र आत्मा अनुसार ज्ञानका कुराहरू बोल्न। र बुझ्दै हुनुहुन्छ, तपाईँले वा अर्काले क्या प्रचार गरेको भन्नुहुन्छ नि, होइन? तर तपाईँले वा क्या प्रचार गरेको भन्नुभन्दा पनि पवित्र आत्मा तपाईँ ममा आउनुहोस्, म पनि यस्तै किसिमको तपाईँलाई खोज्न चाहन्छु, म पनि तपाईँलाई यही किसिमले बोल्न चाहन्छु भन्नु चाहिँ तपाईँहरू मेरो जीवनको लागि महान कुरो हो। आमेन। पवित्र आत्मा हरेकसँग बोल्न चाहनुहुन्छ, हरेकजनासँग, हरेकसँग कुरा गर्न चाहनुहुन्छ। त्यही भएर पवित्र आत्माले ज्ञानका कुराहरू, रहस्यका कुराहरू तपाईँको जीवनमा प्रकट गर्नुहुन्छ। र कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने र कसैलाई उनै पवित्र आत्माद्वारा रोग निको पार्ने वरदान दिएको छ। आमेन। हरेक ठाउँमा चाहिँ प्रतिनिधित्व गर्ने, हुलाकीको काम गर्ने, एउटा हामीले बुझ्ने भाषामा होइन, ओसार पोसार गर्ने काम, यता र उता सार्ने काम, ल्याइदिने काम, तपाईँलाई दिने काम, बुझाउने काम, भनिदिने काम चाहिँ कसको हो त? पवित्र आत्माको। पवित्र आत्माले तपाईँलाई के गर्नुहुन्छ? बुझाउनुहुन्छ, भनिदिनुहुन्छ, परमेश्वरबाट पाएको वरदानहरू तपाईँमा ल्याइदिनुहुन्छ, तपाईँलाई त्यो वरदानहरू खोल्नको लागि सहायता गर्नुहुन्छ। त्यो वरदानमा तपाईँ भरिपूर्ण हुनको लागि त्यही पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। त्यही पवित्र आत्मा। त्यही भएर पवित्र आत्मा चाहिँ व्यक्तित्व हुनुहुन्छ, व्यक्तित्व चाहिँ काम गर्नुहुन्छ। आमेन। व्यक्तिले चाहिँ काम गर्छ। त्यही भएर तपाईँले मेरो जीवनमा पवित्र आत्मामा भरिपूर्ण हुन जरुरत छ। र बुझ्दै हुनुहुन्छ। त्यही भएर पवित्र आत्मालाई हामीले बुझेकै छैनौँ। विश्वासी जनहरूले पवित्र आत्मालाई हामीले कहिले थाहा गरेकै छैनौँ। पवित्र आत्मा चाहिँ जीवित रूपमा तपाईँ र मसँग बोल्न चाहनुहुन्छ, जीवित रूपमा, जीवित भएर बोल्न चाहनुहुन्छ पवित्र आत्मा चाहिँ। र बुझ्दै हुनुहुन्छ। त्यही भएर उनै पवित्र आत्माद्वारा तिमीहरूलाई निको पार्ने वरदानहरू पनि परमेश्वरले दिनुहुनेछ। उनै पवित्र आत्माद्वारा भनेको छ। प्रभु बुझ्दै हुनुहुन्छ। उनै पवित्र आत्माले नै तपाईँको जीवनमा त्यो कामहरू गर्नुहुनेछ। यदि तपाईँले आफैलाई विश्वास गरेर म परमेश्वरले दिनुभएको कुरालाई म विश्वास गर्छु, म भरोसा गर्छु, परमेश्वरका कुराहरूमा म विश्वास गर्छु र आशा राख्छु भनेर जब तपाईँ विश्वासयोग्य हुनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले ती वरदानहरू पनि तपाईँलाई खोल्न सुरु गर्नुहुन्छ। आमेन। त्यही भएर परमेश्वरको वचनले भनेको छ, कसैलाई कसैलाई अचम्मका कामहरू गर्न र कसैलाई अगमबाणी बोल्न, कसैलाई आत्मा छुट्याउन सक्ने, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने र कसैलाई चाहिँ भाषाको अर्थ खोलिदिने भनेको छ। अब हामीले यहाँनिर बुझौँ, राम्रोसँग हामी विश्वासीले बुझौँ, पवित्र आत्मालाई हामीले कहिले विरोध गर्यौँ र भन्छौँ, पवित्र आत्माको विरुद्धमा हामी कहिले गयौँ र भन्छौँ, पवित्र आत्माको विरुद्धमा हामी कहिले बोल्यौँ र भन्छौँ। तर परमेश्वरको वचनले के भनेको छ? उनै पवित्र आत्माद्वारा अगमबाणी बोल्ने, उनै पवित्र आत्माद्वारा निको पार्ने, उनै पवित्र आत्माद्वारा तपाईँलाई छुटकारा दिने, उनै पवित्र आत्माद्वारा तपाईँलाई आत्मा छुट्याउने वरदान भनेको छ, उनै पवित्र आत्माद्वारा अचम्मको कामहरू गर्ने भनेको छ। तर मान्छेले के भन्छ? यो त झुटो हो त, होइन? झुटो हो, किनभने कहाँ यस्तो काम हुन्छ र? तर पवित्र आत्माले नै मरेको मान्छेलाई जीवित पार्न सक्नुहुन्छ। आमेन। मरेको मान्छेहरूलाई जीवित पार्न सक्नुहुन्छ। के तपाईँको रोग निको पार्न सक्नुहुन्न? के तपाईँलाई छुटकारा दिन सक्नुहुन्न? के तपाईँको जीवनमा परमेश्वरले वरदानहरू हाल्न सक्नुहुन्न? सबै कुराहरू गर्न सक्नुहुन्छ। तर तपाईँले र मेरो जीवनमा पवित्र आत्माको विरुद्धमा होइन, पवित्र आत्मालाई चाहिँ खोज्ने हुनुपर्छ, खोज्ने हुनुपर्छ। हामी अन्धो हुनुहुन्न। पवित्र आत्माको विरुद्धमा हामी कसरी गयौँ र भन्छौँ? हो, हामीले पवित्र आत्माको कामलाई विरोध गर्छौँ, पवित्र आत्माले गर्नुभएको महान कामहरूलाई विरोध गर्छौँ, पवित्र आत्माले गर्नुभएको अचम्म कामहरूलाई विरोध गर्छौँ, पवित्र आत्माले दिनुभएको महान उदेकका कामहरूलाई हामी के गर्छौँ? विरोध गर्छौँ। त्यही नै पवित्र आत्माको विरोध हो, त्यो नै पवित्र आत्माको विरोध हो। बाइबलले त बताएको छ, स्पष्ट रूपमा भनिएको छ, किनभने मानिसको आँखा आज शैतानले के गरिदिएको छ? बन्द गरिदिएको छ। त्यही भएर मानिसले पवित्र आत्माको कामलाई, पवित्र आत्माको सामर्थ्यलाई के गर्छ? विरोध गर्छ। परमेश्वरको वचनले के भनेको छ? आँखा छ तिमी देख्दैनौ, कान छ सुन्दैनौ, हृदय छ बुझ्दैनौ। किन? किनकि शैतानले मानिसको हृदयलाई बन्द गरेको छ। पवित्र आत्माको ज्योति हाम्रो जीवनभित्र हामीले पस्न दिएको छैनौँ। त्यही कारणले गर्दा हामीले पवित्र आत्माको कुराहरूलाई घृणा गर्न थाल्छौँ, पवित्र आत्मामा भएको कामहरूलाई हामीले विरोध गर्न थाल्छौँ। अनि हामीले कुनै मानिसले पवित्र आत्माको विरोध गर्दै गरेको देख्यौँ भने हामीले भन्छौँ, हो त नि, अँ हो है, मलाई पनि त्यस्तै लाग्छ, होइन, मलाई पनि त्यही प्रकारको लाग्छ। बुझ्दै हुनुहुन्छ? किनभने हामीले कतिचोटि नै पवित्र आत्माको विरोध गरिरहेका हुन्छौँ। किन थाहा छ? किनकि उनै पवित्र आत्माद्वारा अचम्मको काम भनेको छ, उनै पवित्र आत्माद्वारा अगमबाणी भनेको छ, उनै पवित्र आत्माद्वारा आत्मा छुट्याउने भनेको छ, उनै पवित्र आत्माद्वारा विभिन्न भाषाहरू बोल्ने भनेको छ। बुझ्दै हुनुहुन्छ? उनै पवित्र आत्माद्वारा भाषाहरू बोल्ने भनेको छ। बुझ्दै हुनुहुन्छ नि? यदि मैले चाहेँ भने तपाईँलाई अहिले म हाँसेको हाँसे बनाइदिन सक्छु। बुझ्दै हुनुहुन्छ? पत्याउनुहुन्छ? विश्वास गर्नुहुन्छ? म तपाईँलाई अहिले पेट मिचेर हाँसेको हाँसे यहाँ लडीबडी खेल्ने बनाइदिन सक्छु। बुझ्दै हुनुहुन्छ? त्यो परमेश्वरको के हो? अचम्मको काम हो। आमेन। अचम्मको काम हो। त्यही भएर हामीले अचम्मको कामहरू परमेश्वरले जुन काम हाम्रो जीवनमा गर्नुहुन्छ नि, त्यो चाहिँ पवित्र आत्माबाट आएको हुन्छ। पवित्र आत्माबाट, पवित्र आत्माको सामर्थ्यबाट आएको हुन्छ। त्यही भएर आज कति मण्डलीमा कति परमेश्वरका मानिसहरूले, कति परमेश्वरका सेवकहरूले परमेश्वरको र पवित्र आत्माको विरोध गरिरहेको छ, पवित्र आत्माको विरोध गरिरहेको छ। बाइबलमा स्पष्ट रूपमा बताएको छ त। बाइबलले तपाईँलाई र मलाई आँखा छर्लङ्ग खोलिदिएको छ, किनभने उनै पवित्र आत्माद्वारा चाहिँ तपाईँ र मेरो जीवनमा हरेक कामहरू हुन्छ भनेको छ, बताएको छ बाइबलले है। तब हामी अन्धो किन हुने? बाइबलले तपाईँ र मेरो आँखालाई खोलिदिएको छ। बाइबलले तपाईँ र मेरो आँखालाई स्पष्ट रूपमा खोलिदिएको छ। त्यही भएर परमेश्वरको वचनले भन्छ, उनै पवित्र आत्माद्वारा चाहिँ तपाईँ र मेरो जीवनमा अचम्मको कामहरू गर्नुहुनेछ। आमेन। त्यही भएर तपाईँ र मलाई बाइबलले भन्छ, पवित्र आत्मा तपाईँ र मेरो जीवनमा हुन त्यति जरुरत छ। पवित्र आत्माको सामर्थ्य, पवित्र आत्मामा भरिन त्यति महत्त्वपूर्ण कुरा छ। त्यही भएर हामी विश्वासीले पवित्र आत्मालाई पहिला चिन्न आवश्यकता छ। पवित्र आत्मा को हुनुहुन्छ?
पवित्र आत्मा को हुनुहुन्छ, पवित्र आत्माले के गर्नुहुन्छ, पवित्र आत्माले कुन प्रकारका कामहरू गर्नुहुन्छ। पवित्र आत्मा नि तपाईँ र मसँग हिँड्न चाहनुहुन्छ, तपाईँ र मसँग फेस टु फेस भएर कुरा गर्न चाहनुहुन्छ। प्रभु हुनुहुन्छ। पवित्र आत्मा भनेको चाहिँ हामीले कतिचोटि प्रेरितको पुस्तकमा भनेको जस्तै हावाको झोका आयो भन्छौँ। हावाको झोका मात्रै होइन, त्यो त एउटा परमेश्वरको काम गर्ने तरिका थियो। तर पवित्र आत्मा चाहिँ एउटा व्यक्तित्व हुनुहुन्छ। आमेन। जसरी उहाँ तपाईँ र मेरो शरीर छ, उहाँको पनि त्यो शरीर छ। उहाँ र तपाईँ र मसँग भएर उहाँ व्यक्तित्वमा कुरा गर्न चाहनुहुन्छ। अनि आज हामीले विश्वासीले खोजेका छौँ। र बुझ्दै हुनुहुन्छ, तपाईँले बिहानै उठेर कि पवित्र आत्मा तपाईँलाई धन्यवाद भन्नुभएको छ कहिले? होइन? पवित्र आत्मा तपाईँलाई महिमा होस्, पवित्र आत्मा तपाईँ मसँगै हुनुहुन्छ, पवित्र आत्मा के तपाईँ मेरै नजिक हुनुहुन्छ, पवित्र आत्मा तपाईँलाई धन्यवाद, पवित्र आत्मा के तपाईँ मसँगै हुनुहुन्छ। आज कहिले खोज्नु भएको छ पवित्र आत्मालाई? कहिले तपाईँले उहाँलाई महसुस गर्नुभएको छ? र बुझ्दै हुनुहुन्छ। त्यही भएर पवित्र आत्मा तपाईँ र मेरो जीवनमा सुन्नुहोस्, परमेश्वरले कोरिन्थी 2 अध्यायमा के भन्नुभएको छ भने, 2 अध्यायको पहिलो कोरिन्थी 2 अध्यायको 7 के भन्नु भएको छ भने, तर हामी परमेश्वर र गुप्त र लुकेका बुद्धिका प्रचार गर्दछौँ, जो युग युग अघि महिमाको निम्ति परमेश्वरले नियुक्त गर्नुभयो। युग युगदेखि हामीले गहिरा र गुप्त कुराहरू, रहस्यका कुराहरू, लुकेका कुराहरू चाहिँ कसले प्रकट गर्नुहुन्छ त? पवित्र आत्माले। पवित्र आत्माले प्रकट गर्नुहुन्छ। त्यही भएर जब तपाईँ र मेरो जीवनमा सुन्नुहोस्, पवित्र आत्माले प्रकट गर्नुहुन्छ नि, के भनेको छ यहाँ 10मा तपाईँले पढ्नुभयो भने 2:10मा, परमेश्वर हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुराको खोजी गर्नुहुन्छ र परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। गहिरा गहिरा कुराहरू। आमेन। जब तपाईँ पवित्र आत्मामा तपाईँ जानुहुन्छ नि, तपाईँलाई हरेक प्रश्नको उत्तर पवित्र आत्माले दिन सुरु गर्नुहुन्छ। हरेक प्रश्नको उत्तर, तपाईँको जीवनमा के भइरहेको छ, तपाईँलाई किन यस्तो भइरहेको छ, तपाईँको जीवनमा हुनुको कारण के हो, तपाईँलाई किन यस्तो कुरा भइरहेको छ, त्यो कुरा चाहिँ पवित्र आत्माले तपाईँलाई प्रश्नको उत्तर दिन सुरु गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, तपाईँ फलानु कहाँ तपाईँ जानै पर्दैन, कसैलाई भन्नै पर्दैन, मेरो बारेमा परमेश्वरले के भनिदिनु भएको छ, मेरो बारेमा के भन्दै हुनुहुन्छ, के अगुवाई छ, त्यो भन्नै पर्दैन। जब तपाईँ पवित्र आत्मालाई खोज्नुहुन्छ, पवित्र आत्मालाई तपाईँले आफ्नो सल्लाहकार बनाउनुहुन्छ, पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्न दिनुहुन्छ, तब तपाईँ कसैलाई सोध्न जान पर्दैन, किनभने तपाईँको साथमा पवित्र आत्मा बोल्न सुरु गर्नुहुन्छ।
Amen.
पवित्र आत्माले तपाईँलाई अगुवाई गर्न सुरु गर्नुहुन्छ।
Amen.
पवित्र आत्माले तपाईँको जीवनमा अचम्मको कामहरू गर्न सुरु गर्नुहुन्छ।
Amen.
त्यही भएर पवित्र आत्मा तपाईँको जीवनमा के भनेको छ? 5:18ले, एफिसी 5:18ले, दाख मध्येले नमात्यौ, पवित्र आत्माले मात्यौ र पवित्र आत्मामा भरिपूर्ण हौ।
Amen.
आमेन। दाख माध्यले मात्यो भने त मान्छेको खुट्टा बाङ्गो हुन्छ। पवित्र आत्माले मात्यो भने पनि मान्छेको खुट्टा बाङ्गो हुन्छ। बाङ्गो भएपछि लड्न सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ? मान्छेले भन्छ नि किन लडेको होला भन्छ। दाख मध्येले मात्रै मान्छे मात्छ? पवित्र आत्माले पनि मात्छ। पवित्र आत्माको सामर्थ्यले पनि मात्छ। पवित्र आत्माको त्यो शक्तिले पनि मान्छे मात्छ। कतिचोटि हामीले भन्छौँ नि भात खायो भने पनि मात्छ मान्छे, होइन? भात खायो भने पनि मात्दैन मान्छे, मात्छ। किन? त्यसको नसा हामीलाई बसिसक्यो, त्यसको नसा हामीलाई भइसक्यो। हामीले खाली पेट बसेर हामी खाना खाउँ त हामीलाई लाग्न सुरु हुन्छ। हो, त्यसरी नै पवित्र आत्मा चाहिँ तपाईँ र मेरो जीवनको लागि धेरै महत्त्वपूर्ण कुरा हो। आमेन। त्यही भएर पावलले तपाईँलाई र मलाई बताइराख्नु भएको छ, पवित्र आत्मामा भरिपूर्ण हो, पवित्र आत्मामा भरिपूर्ण हो र पवित्र आत्मामा भरिपूर्ण हो। तपाईँ र मेरो जीवन चाहिँ पवित्र आत्मामा भरिपूर्ण हुनको लागि जरुरत छ। त्यही भएर आज विश्वासीले पवित्र आत्मालाई नखोजेको कारणले गर्दा पवित्र आत्मामा मानिसहरू बढी नडुबेको कारणले गर्दा नि मानिसहरू अन्धो भइसकेको छ, अन्धो भइसकेको छ।
त्यही भएर मत्तीको पुस्तकमा 3:16 के भन्छ भने, अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरको आत्मा ढुकुर झैँ ओर्लनु भएको र आफूमाथि आइरहनु भएको देखे। पवित्र आत्माको काम गर्ने तरिका चाहिँ फरक फरक छ। प्रभु हुनुहुन्छ, फरक फरक छ। पेन्तिकोसको दिनमा के गर्नुभयो? आगोको झोका बनेर आउनुभयो। येशू माथि आउँदाखेरि के गर्नुभयो? परेवाको रूपमा आउनुभयो। अब कुनै मानिससँग देखा पर्दाखेरि के गर्नुहुन्छ? उहाँ आत्मिक शरीरमा आउनुहुन्छ। कुनै मानिसमा देखा पर्दा उहाँ कुनै प्रकारले आउनुहुन्छ। त्यही भएर पवित्र आत्मा चाहिँ एउटा व्यक्ति हुनुहुन्छ र उहाँ व्यक्ति चाहिँ जुनै प्रकारले पनि हामीसँग देखा पर्न सुरु गर्नुहुन्छ। जुनै प्रकारले शरीरमा हैन, आत्मामा, फिजिकली रूपमा तपाईँको हृदयमा काम गरेर हरेक प्रकारले तपाईँको जीवनमा उहाँले काम गर्न सक्नुहुन्छ। त्यही भएर पवित्र आत्मा महान हुनुहुन्छ। पवित्र आत्मालाई हाम्रो जीवनमा हामीले काम गर्न दिनुपर्छ। पवित्र आत्मालाई तपाईँ मेरो जीवनमा सुन्नुहोस्, जब हामीले पूर्ण रूपमा काम गर्न दिन्छौँ तब बल्ल उहाँले तपाईँको हरेक कार्यहरूमा सहभागिता हुने हो, हरेक कार्यहरूमा। त्यही भएर उहाँले बताउनु भएको छ 11मा के भन्नुभएको छ? मत्ती 3:11 म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझै शक्तिशाली हुनुहुन्छ, जसको जुत्ताको बोक्ने र योग्यको म छैन, र उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
आमेन।
पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। कतिले भन्छ नि आगो कहाँ लेखेको छ बाइबलमा? छ त यहाँ आगो छ त, आगोले बप्तिस्मा दिनुहुन्छ भनेर लेखेको छ कि लेखेको छैन? लेखेको छ हैन। आगोले उहाँले के गर्नुहुनेछ त? बप्तिस्मा दिनुहुनेछ भनेको छ। आगोले, आगोको बप्तिस्मा त्यो चाहिँ पवित्र आत्मा हुनुहुन्छ, जो पवित्र आत्माले तपाईँ र मेरो लागि सामर्थ्यवान रूपमा तपाईँलाई र मलाई आगोमा बप्तिस्मा दिनुहुन्छ र पवित्र आत्माको भरपुरीमा तपाईँलाई र मलाई भर्नुहुन्छ। आमेन, भर्नुहुन्छ। त्यही भएर उहाँले यूहन्नाले भन्दछन् लुकाको पुस्तकमा 3:16 उहाँले के भनेको छ भने, तब यूहन्नाले ती सबैलाई जवाब दिए, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना मभन्दा शक्तिशाली आउनुहुनेछ, जसको जुत्ताको फिता खोल्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्माको आगोले बप्तिस्मा दिनुहुनेछ। आगोले, पवित्र आत्माको आगोले, पवित्र आत्माको आगोले, पवित्र आत्माको आगोले। प्रभु हुनुहुन्छ, पवित्र आत्माको आगोले। तपाईँ के त्यो पवित्र आत्माको आगोलाई पाउन तयार हुनुहुन्छ? त्यो आगोमा तपाईँ जान तयार हुनुहुन्छ? त्यो आगोमा भरिपूर्ण हुन तयार हुनुहुन्छ?
आमेन।
त्यही भएर आज तपाईँलाई परमेश्वरले बोलाउनु भएको।
आमेन।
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 त्यही भएर तपाईँले मेरो जीवनमा परमेश्वरले मर्कुसको पुस्तकमा 1:8 उहाँले भन्नुभएको छ, 1:8 उहाँले भन्नुभएको छ, म पढिदिनेछु। तर मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई आगो पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। पवित्र आत्माको बप्तिस्मा बिना, पवित्र आत्माको उपस्थिति बिना, पवित्र आत्माको सामर्थ्य बिना, पवित्र आत्मामा भरिए बिना तपाईँले कुनै पनि काम गर्न सक्नुहुन्न। आमेन। कुनै पनि कामहरू तपाईँले गर्न सक्नुहुन्न। त्यही भएर तपाईँको जीवनमा पवित्र आत्मा त्यति महत्त्वपूर्ण कुरा छ।
आमेन।
पवित्र आत्माको व्यक्तित्व, पवित्र आत्माले तपाईँलाई पाप गर्न पनि दिँदैन, पापबाट अलग राख्ने काम गर्छ, पापबाट तपाईँलाई छुटाउने काम गर्छ। पवित्र आत्माले तपाईँको हृदयभित्र रोगलाई एट्याक गर्न दिँदैन, शैतानलाई एट्याक गर्न दिँदैन, किनभने पवित्र आत्माले तपाईँलाई सुरक्षित राख्ने काम गर्नुहुन्छ।
आमेन।
पवित्र आत्माले तपाईँलाई जसरी हामीले शरीरमा कपडा लगाउँछौँ त्यसरी नै पवित्र आत्माले तपाईँलाई छेक्ने काम गर्नुहुन्छ।
आमेन।
पवित्र आत्मा महान हुनुहुन्छ, जसले तपाईँ र मेरो लागि काम गर्नुहुन्छ। त्यही भएर तपाईँले र मैले पवित्र आत्मालाई पनि त्यत्तिकै व्यक्तित्व दिन आवश्यकता छ। त्यत्तिकै तपाईँले र मैले पवित्र आत्मालाई खोज्न आवश्यकता छ।
आमेन। त्यत्तिकै पवित्र आत्मालाई खोज्न आवश्यक छ। पवित्र आत्मा पनि त्यत्तिकै तपाईँ र मेरो लागि आवश्यकता छ। पवित्र आत्माले नै तपाईँलाई र मलाई पिता र पुत्र कहाँ लिएर जाने हो, मेलमिलाप गराउने हो, सम्बन्ध गाँच्ने हो, तपाईँ र मलाई परमेश्वरबाट आएको कुरा बताइदिने हो। आमेन। उहाँले बताउने हो, परमेश्वरबाट आएको कुराहरूलाई बताउनुहुन्छ। त्यही भएर तपाईँले मेरो जीवनमा, तपाईँले र मैले पवित्र आत्मालाई तपाईँले र मैले आफ्नो जीवनमा लिन जरुरत छ। आउनुहोस्, हामी आफ्नो खुट्टामा एकछिन खडा हौँ र आज हामी पवित्र आत्माको भाषाहरूमा, पवित्र आत्माको ती उपस्थितिहरूमा प्रभु हुनुहुन्छ।